हेलो साथीभाइ, गुड मर्निङ है। गर्मी छ हौ, पुरा गर्मी छ हौ। यता अहिले चाहिँ के हिजोदेखि चाहिँ साथी हो चाटा घाम लागिरहेछ। ओहो, मेरो डस्टबिन पनि भरिएछ। यसलाई जलाजुली पारेर है यसरी ठक्कै राखेर अब यो जलेपछि साथीभाइ मल हुन्छ। यो चाहिँ रुखको फेदतिर लगाइदिनुपर्छ कि दामी मल हुन्छ। बनिँदैछ साथीभाइ मेरो सानो यो अस्ति देखाएको थिएँ नि खाजाहरू खाने जग्गा दुःख सुख हुँदैछ। अर्ग्यानिक स्टाइलमा बनाउँदैछु। मान्छे छैन हौ साथीभाइ काम गर्ने कि चारैपट्टि काम चल्दैछ हुन्छ। यता त अहिले हाम्रो त अहिले त गाउँ त नि अन्डर कन्स्ट्रक्सनमा पो छ हौ। सबले क्या सबले के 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 बनाउँदैछ हो। र अर्को कुरो चाहिँ के भन्छ साथीभाइ, घाम के साह्रो गरम हुन थाल्यो है। हिजोदेखि त 4-5वटा लागेको जस्तै छ नि हौ साथीभाइ हो। गर्मी बेसी क्या हो, हाम्रो बाटोमा गाडीहरू कम्ती हिँड्दैन है साथीभाइ। भन्छ कस्तो गाडी केटाहरूको हेरौँ। यो चाहिँ सोलर ल्याम्प क्या हो, सोलर ल्याम्प। आमामामा, भुँडी बतास थाम्ला साथीभाइ यसले। यस्तो छ। यता त डम्की डम हुँदैछ हाम्रो बडाले घर किन गर्दैछ हो। मजाको बनिसक्यो हाम्रो बडाको घर पनि बनिँदैछ यी साथीभाइ। अहिले चाहिँ यस्तो ग्रेनाइटको काम हुँदैछ यहाँ हो।
गाडीले गरेको।
साथीभाइ जिन्दगी चाहिँ उहाँ हेर्नुहोस् कुकुरको मजा छ, खायो सुत्यो हो। नालाहरू सट्टै यतिको त नाला गरेकै हो साथीभाइ यतातिर। अब मेरो हेर्नुहोस् है अर्ग्यानिकमा चाहिँ यस्तो छ है साथीभाइ, यतिको भयो। मकैहरू अब खाने बेला हुँदैछ होइन, लगभग 3 महिना, अब 2 महिना 3 अढाई 3 महिना छ यार। साथीभाइ भगवान्ले रुटिन राम्रो मिलाउँछ नि, बर्खा आउनुभन्दा अगाडि है ठक्कै झ्यार पलाउँछ। यसको कारण किन भन्नु त, अब जति नै ठुलो पानी पऱ्यो नि डाइरेक्ट तल माटोमा लाग्दैन नि त हो, माटो बगाउँदैन होइन, पहिरोहरू जाने यसरी जाने के भन्छ डर कम्ती हुन्छ नि त। भगवान्ले बनाएको नि थाप्ने भाँडा क्या हो, स्पोन्जको काम गर्छ पानी पर्दा चाहिँ, असिना पर्दा डाइरेक्ट माटोमा पऱ्यो भने त कति बगाउँछ नि माटो। साथीभाइ अर्को कुरो चाहिँ यो फुल अस्ति देखाउँछु भनेको थिएँ नि तपाईँहरूलाई, दामी फुल चाहिँ हेर्नुहोस् है, भर्खर फुल्दैछ पक्रिँदैछ कि यस्तो हुन्छ है। हेर्दा चाहिँ च्याक्राक्कै घिनलाग्दो कि, तर फुल चाहिँ एकदमै राम्रो क्या। एप्पल पनि साथी, एप्पलको बोटै साथीभाइ यो चाहिँ हो। यो चाहिँ अलिक नजिकबाट देखाइन्छु है। यो चाहिँ एप्पलको बोटी झाँटेको जस्तो लाग्छ होला कि हेर्नुहोस् हो। अब यसपालि अर्को पालिदेखि चाहिँ फल्ने रहेछ। यसले कलम राखेको थियो त, काटेपछि कहाँ पलाउँछ त एप्पल हो, ठुलो रुख हुनु पऱ्यो नि। मजाको यी साथीभाइ फर्सीहरू पनि त्यत्रो भयो, फर्स्टमा देखाएको थिएँ नि मैले। अब गाउँ बस्तीतिर यस्तै हुन्छ है साथीभाइ है। ल मेहनतको फल होइन गाउँ बस्तीको। अब बाँदरलाई ठिकै हुन्छ। सिमीहरू, सिमीलाई चाहिँ फट्याङ्ग्राले खान्छ साथीभाइ, सिमी बेसी हुनु दिँदैन हो, सबै बाँदरले खाइहाल्छ। यस्तै हुन्छ साथीभाइ। अब यो त भनिबस्नु पर्दैन होला साथीभाइ हो, यो त लाटाले पनि चिन्छ, यो त यस्तो लाटाले पनि चिन्छ। यो चाहिँ गाउँ बस्तीमा चाहिँ हरेकै घरमा हुन्छ होइन, गाउँ बस्तीमा खानेकुरा आएन। यता चाहिँ अब गाई बाख्राहरूको दबाई क्या, मेडिसिन गाँजा होइन, त्यो बिही सब्जी। सुन्तला छैन साथीभाइ, यसपालि गयो सुन्तला, कसलाई पनि छैन हो, मुना पनि छैन। हेर्नु नि यत्रो यत्रो हुँदैछ साथीभाइ सुन्तला जाँदा देख्नुहुँदैछ है। ऊ कता गयो यो पनि यत्रो यत्रो हुन्छ है साथीभाइ मसिनो। मेहनत छ नि, मेहनत गर्छ नि बिचरा सुन्तलाले।
वंश बढाउनुको लागि हो, मान्छेले टिपेर बेचेर हो। फेरि आयो अर्ग्यानिक साथीभाइ। ए यस्तो छ है साथीभाइ, ए बम बम भोले लु खोर्सानी साथीभाइ मरेर इस यस्तो छ डल्लेको अवस्था हो। एकदमै के भयो यसपालि त। यी यहाँ पनि रहेछ ए अर्ग्यानिक चल्ला, कुखुराको चल्ला, भाइको सल्लाह। कम्पो रेडी साथीभाइ। सामान 1.5 किलो 2 किलो त्योभन्दा बेसी मान्छेले दाम लाएर किन्नु सक्दैन हो। 400 छ, यता पनि छ। यो त भइसक्यो मसिनो यो कुचीहरू, कुहिरे पार्टी यतै, फुलको मदर्स पार्टीहरू यतै। गाउँ बस्तीमा यस्तै हो। मदर्स पार्टी हाम्रो बुलडोजर पनि देखाइहाल्छु साथीभाइ। ल बुलडोजर कता हो? बुलडोजर अहिले यी ल म त सुत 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 बुलडोजर गतालो भएको छ अहिले। लामो पनि लामो छ त साथीभाइ। हेर्नुहोस् है, 3.5 4 फुट, 3.5 4 फुट भएको होला। यस्तै छ साथीभाइ हो। यसपालि फर्सीको चाहिँ दुःख नहुने रहेछ, बाँदरले खाइदिएन भने चाहिँ। यो दारिम फल्दैछ है साथीभाइ। दारिम हो, दारिम यसपालिदेखि चाहिँ अलिक बस्छ कि फल्दैछ साथीभाइ। यो छ नि, यो यही नै अलग्गै भएपछि चाहिँ यसबाट फल बस्छ। देख्नुभयो, यो फल हो, यो देख्नुहुँदैछ नि रातो सबै फल हो यो। फल यसरी फल्छ दारिम चाहिँ साथीभाइ हो। अब काउलो साउलो त फलेको छैन, मसिनो छ। यसो छ है साथीभाइ। यो जब कुसुम चाहिँ ठुल्ठुलो हो है, भएन। यसलाई बुढो खती भन्छ साथीभाइ, हेरिराख्नुहोस् नदेख्नेहरूले। यसलाई भन्छ पाखनबेत भन्छ त्यसलाई, यसलाई तुलसी भन्छ, यसलाई यो मिठो गनाउने धुप भन्छ यसलाई। यो फुल चाहिँ साथीभाइ साह्रै राम्रो छ हो। यो चाहिँ के भन्नुहोस् त, यो चाहिँ तल अफ्रिकातिर हुन्छ यो। यसलाई बल्लमा रोप्नुपर्छ हो। आमाले चाहिँ अहिले माथिल्लो माला लाँदैछ। पानी पाउँछ क्या साथीभाइ, पानी ओछ्यान मुत्नेहरूले खाँदा पनि हुन्छ अरे भन्छ, तर हो कि होइन, खाइ चाहिँ नहाल्नुहोस् है साथीभाइ, मऱ्यो भने त मेरो जिम्मा होइन नि फेरि। यो फुल साथीभाइ यसरी ठुल्ठुलो हुन्छ कि यसरी यसमा पनि फुल्छ। हाइब्रिड साइब्रिड केही नगरेको मुन्टा भाँचेर चाहिँ रोपिदियो भने मसिनो फुल्छ मजाको। लालुपाते चाहिँ अहिले अर्कै कलर भइसक्यो। यो चाहिँ हो एन्जेलिया, छैन यो सक्यो। ए गुलाबी सरारा गुलाबको फुल मसिनो क्या, क्रिसमस ट्री हो, घन्टी फुल। यो चाहिँ घन्टी फुल क्रिसमसमा चाहिँ धुप्पी सिँगारी बस्नु पऱ्यो, यो चाहिँ परेन। घन्टी फुल दामी हो साथीभाइ। यस्तो हुन्छ है मेरो फुल भिडियोमा चाहिँ। के भन्छ इन्द्रकमल। यो चाहिँ पेन्टर हाम्रो। यसले पनि साथीभाइ साह्रै दामी फुल्छ कि, तर फुलेको छैन, यसपालि फुलेन। यो पनि हो मेडिसिन, एलोभेरा, अल्लु अर्जुन, अल्लु अर्जुन। यसले पनि फुल्छ साथीभाइ, दामी हो। अहिले त छैन साथीभाइ, अहिले मेमा के फुल हुन्थ्यो, अलिअलि फुल्छ, भुइँको फुल्ने बेला भयो नि त। यो गुलाबी साह्रै दामी हुन्छ साथीभाइ। अब यसको पालो नि त यी दिदी र बहिनी, सयपत्री र मखमली। गदबारी फुलिसक्यो साथीभाइ हाम्रोतिर त। गदबारी प्लास्टिकको जस्तै देख्छ साथीभाइ, यिनीहरू चाहिँ प्लास्टिकको अर्को कलर। अम्बक पनि छ साथीभाइ, अम्बकले पनि फल्नु सुरु गर्यो हो। कहाँ पो थियो यसपालि? ए कोपिला हाल्नु सुरु गरेछ है अम्बकले हो। यत्रो मसिनो यो ठुल्ठुलो खालको साथीभाइ क्या, ठुलो ठुलो खालको अम्बक हो यो चाहिँ। यसपालि यत्रै फुल फल हो। यसरी ऐना टल्के जस्तो घाम छ हो, यता चाहिँ देख्दैन पो रहेछ। काम पनि गरेको छैन हौ साथीभाइ, यतिकै लगाइरहेको छु यो, त्यतिकै छ। अझै छ नि काम भाइ साथीभाइ, डल्लै यो सपोर्टरहरू लाउनु छ हो, थुप्रो छ काम साथीभाइ। यति बेला चाहिँ यहाँ हेर्नु त घामे छायामा देखाउँछु हेर्नु साथीभाइ। गाउँ बस्तीमा चाहिँ नि रुनै मन पर्दो रहेछ, रुनै मात्रै सक्दैन क्या, गरम हुन्छ त्यस्तै है साथीभाइ। ल भिडियोहरू यस्तै छ है, लाइक कमेन्ट सेयरहरू गरिदिनुहोस्, सब्सक्राइबहरू गरिदिनुहोस्। यस्तै यस्तै भए भिडियोहरू हाल्ने गर्छु है त। आजलाई चाहिँ